दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन यहाँहरू सम्पूर्णमा म प्रकाश पाण्डेको तर्फबाट यतिखेर अमेरिकाको क्यालिफोर्निया राज्यबाट उपस्थित भएको छु एउटा गद्य कविता लिएर। गद्य कविताको शीर्षक रहेको छ स्वयंभूको आँखा र काठमाण्डौ एवं कविताकी रचयिता हुनुहुन्छ ममता बराल सुबेदी। बाह्रै महिना पुस माघको कठ्याङ्ग्रिदो शिशिरमा तुवालो र कुहिरोले धुम्म ढाकिएर निरस झैँ लाग्ने काठमाण्डौ आज सुनसान चकमन्न भएर निर्धक्कसँग ताजा श्वास फेर्दैछ। चैत वैशाखको घाममा पदचापले चेपिएर मान्छेको भिडले चरक्क तातिएको निसासिने औडाहा र छटपटी जस्तो लाग्ने काठमाण्डौ यतिखेर मान्छेको चहल पहल बिना चिसिएको छ, ज्वरो सेलाएको छ काठमाडौँको। बिरामी बुढाबा तङ्ग्रिए जस्तै स्वच्छन्दतासँगै स्वतन्त्र भएर उठेको छ काठमाण्डौ। छातीमा आफ्नै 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 छातीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अटाउन सक्ने फराकिलो काठमाण्डौ आज एक्लिएर विरक्त भएको छ। पहाडका नौनी घिउ जस्ता कोमल र दयालु मनहरूलाई पनि चट्टान जस्तो बनाउन सक्ने हिमालयको कपास जस्तो हिउँ मनलाई पनि हिमालयको कपास जस्तो हिउँ हृदयलाई पनि बरफ जस्तो ढिक्का बनाउन सक्ने, आफ्नै मात्र संसारमा मिसाएर अरूलाई चटक्कै बिर्सिदिन सक्ने काठमाण्डौ आज हस्याङ फस्याङ गर्दै झसक्क झस्किएको छ। कोलाहलदेखि टाढिएर आफ्नै कोठामा बन्दी भएको छ काठमाण्डौ। कोलाहलदेखि टाढिएर आफ्नै कोठामा बन्दी भएको छ काठमाण्डौ। स्वार्थै स्वार्थको नमिठो गन्ध आउने, स्वार्थै स्वार्थको नमिठो गन्ध आउने, आफन्तले आफन्तलाई नै नचिन्ने काठमाण्डौ आज आफ्नै मृत्युको आशंकामा छटपटिँदैछ। शान्ति र अमन चैनलाई करलप्पै अनि खर्लप्पै निलेर डकार्दै हिँड्ने काठमाडौँको पेट आज चाउरिएको छ, भोकाएको छ आज काठमाण्डौ। बेरोजगारहरूले रोजगारको खोजीमा आशा बोकेर दौडिने सडक, पेटी र किनारा, युवा युवतीहरूसँगै लाममा उभिएका विश्वविद्यालयका प्रमाणपत्रहरूले आफ्नो सुनौलो भविष्यको सपना माथाभरि बोकेको काठमाण्डौ आज सानो सूक्ष्म जीवाणुको त्रासले निरीह बनेको छ। शक्तिशाली काठमाण्डौ आज सूक्ष्म निरीह जीवाणुको त्रासले निरीह बनेको छ। आज यसै बीच आज ठडिएका वृक्षहरू खुसी छन्, उडेका चराहरू रमाएका छन्, लम्पसार सडकहरू उन्मुक्त हाँसोमा मुस्कुराएका छन्, वायुमण्डल स्वच्छन्द भएको छ। छेउ टुप्पो नभेटिने त्यो निलो आकाश छर्लङ्ग देखिएको छ। मन्दिरका मूर्तिहरू स्निग्ध, शान्त र सुन्दर लाग्न थालेका छन्। कर्णकटु ध्वनि प्रदूषण रोकिएको छ। समस्त प्रकृति प्रफुल्लित भएकी छन्। हो, साँच्चै काठमाण्डौ खुसीले पागल भएकी छ। आनन्दको श्वास फेर्न पाएर पृथ्वीका सबैभन्दा श्रेष्ठ प्राणी हामी मानव जाति यतिखेर भय, त्रास र आक्रान्त बनेका छौँ। आज पृथ्वीका सबैभन्दा श्रेष्ठ प्राणी मानव जाति यतिखेर भय, त्रास र आक्रान्त बनेका छौँ। अत्याधिक प्राकृतिक दोहनको दुष्परिणामलाई भोगेर। तर काठमाण्डौ शालीन छ, मुस्कुराएको छ, कृत्रिम हाँसो छैन। काठमाडौँको ओठमा प्रकृति प्रदत्त मुस्कान बहार आएको छ। मुस्कुराएर रहर लाग्दी भएको छ काठमाण्डौ, रहर लाग्दी भएकी छ काठमाण्डौ, मगमगाएको छ, जगमगाएको छ काठमाण्डौ। स्वयंभूको एक जोडी आँखाभित्र डुबुल्की मारेर कञ्चन भएको छ प्यारो काठमाण्डौ। डुबुल्की मारेर एक जोडी स्वयंभूका आँखामा, स्निग्ध, शान्त र सुन्दर स्वयंभूको एक जोडी आँखामा भित्र भित्र डुबुल्की मारेर कञ्चन भएको छ प्यारो काठमाण्डौ, कञ्चन भएको छ प्यारो काठमाण्डौ।